किर्गिस्तान एभीसी सेन्ट्रल जोन पुरुष भलिबल च्याम्पियनसिपको उपाधि जित्न सफल भएको छ। शनिबार नेपाली सेनाको कभर हलमा भएको फाइनल खेलमा उज्बेकिस्तानलाई सोझो सेटमा पराजित गर्दै दोस्रो पटक किर्गिस्तान उपाधि जित्न सफल भएको हो। किर्गिस्तान र उज्बेकिस्तान दुवैले फाइनल पुग्नु अघि कुनै पनि सेट समेत गुमाएका थिएनन्। यो अर्थ खेल निकै प्रतिस्पर्धात्मक हुने अनुमान गरिएको थियो, तर त्यसो भएन। खेल एकपक्षीय जस्तै बन्यो र किर्गिस्तानले उज्बेकिस्तानलाई दबावमा राख्यो। पहिलो सेट भने केही प्रतिस्पर्धात्मक बन्यो। किर्गिस्तानले 13-9 को अग्रता बनाइसकेको थियो। उज्बेकिस्तानले कमब्याक गर्दै खेललाई 15-15 को स्थितिमा पुर्याएको थियो। यसपछि खेल प्रतिस्पर्धात्मक बन्दा खेल 22-22 सम्म समेत पुगेको थियो। तर यसपछि भने उज्बेकिस्तानलाई पछि पार्दै किर्गिस्तानले पहिलो सेट 26-24 ले जित्यो र खेलमा 1-0 को अग्रता कायम गर्यो। यो खेलमा पनि किर्गिस्तानका कप्तान तथा स्पाइकर ओनिलबेक कानिबेकको प्रदर्शन नै उत्कृष्ट रह्यो। उनले स्पाइकबाट सहजै अङ्क जोडी नै रहे। पहिलो सेट गुमाएको उज्बेकिस्तान दोस्रो सेटमा भने खेलमा फर्कने प्रयासमा थियो, जहाँ सुरुवातदेखि नै उज्बेकिस्तानले अग्रता बनायो। 9-5 को अग्रता सहित अघि बढेको उज्बेकिस्तानले आफ्नो अग्रतालाई 11-6 सम्म पनि कायमै राखेको थियो। तर किर्गिस्तान खेलमा फर्कन सफल भयो र उसले खेललाई 15-15 को स्थितिमा पुर्याएको थियो। खेललाई बराबरीमा मात्र पुर्याएन, 18-16 को अग्रता समेत बनाएको थियो। यसपछि खेल प्रतिस्पर्धात्मक भए पनि 27-25 ले किर्गिस्तानले दोस्रो सेट पनि जित्यो र 2-0 को स्पष्ट अग्रता बनाइसकेको थियो। 2-0 ले पछि परेपछि उज्बेकिस्तानलाई तेस्रो सेट जित्नै पर्ने दबाव थियो, तर तेस्रो सेटमा त उज्बेकिस्तान झनै निरीह बन्यो। रिसिभ र ब्लकमा उज्बेकिस्तान कमजोर रह्यो। उज्बेकिस्तानका लिबरोको प्रदर्शन पनि कमजोर रह्यो। यसको फाइदा किर्गिस्तानले उठायो। सुरुदेखि नै अग्रता बनाएको किर्गिस्तानले अग्रतालाई निरन्तरता दियो। 24-19 को स्थितिमा च्याम्पियनसिप पोइन्ट हात पार्नको लागि ओनिलबेक खानेबेकले सर्भिस गरे। केही र्याली पश्चात जमालेद्दिनको स्पाइकसँगै किर्गिस्तानले च्याम्पियनसिप अङ्क हात पार्यो र तेस्रो सेट 25-19 ले जित्दै सोझो सेटको जितका साथ च्याम्पियन बन्न सफल भएको छ। अपराजित किर्गिस्तानले प्रतियोगिता जित्ने क्रममा एउटा पनि सेट गुमाउनु परेन। शानदार शैलीमा किर्गिस्तानले उपाधिमाथि कब्जा जमाएको छ। प्रतियोगिताका विजयी खेलाडीहरूलाई शनिबारै पुरस्कार वितरण गरिएको छ। प्रतियोगितामा किर्गिस्तानका ओनिलबेक खानेबेक मोस्ट भ्यालुएबल प्लेयर चुनिएका छन्। बेस्ट सेटरको उपाधि किर्गिस्तानकै जमालेद्दिन मौसेबले हात पारे। बेस्ट स्पाइकर उज्बेकिस्तानका स्लोमोजोन सोभिरोभ चुनिएका छन्। यसैगरी उज्बेकिस्तानकै दिलमुर्द साल्त्रोभ उत्कृष्ट लिबेरो छनौट भएका छन्। बेस्ट ब्लकरको उपाधि भने तुर्कमेनिस्तानका मिथुन गोलखेभले हात पारे। प्रतियोगितामा कुल 7 राष्ट्रको सहभागिता रहेको थियो, जहाँ नेपालले भने फितलो प्रदर्शन गर्दै पाँचौं स्थानमै चित्त बुझाएको छ। एभीसी एसियन सेन्ट्रल जोन भलिबल प्रतियोगिता सम्पन्न भयो, जुन नेपालमा भएको अहिलेसम्मकै ठूलो अन्तर्राष्ट्रिय भलिबल प्रतियोगिता हो। प्रतियोगितामा नेपालको प्रदर्शन फितलो त रह्यो नै, व्यवस्थापनमा आयोजक नेपाल भलिबल संघ पनि कमजोर देखियो। दर्शक व्यवस्थापनसँगै खेलाडी, मिडिया तथा अतिथिहरू बस्ने ठाउँ समेत प्रतियोगिता अवधिभर हुन सकेन। कबड हलमा दर्शक क्षमता कम थियो, जसमा संघले ध्यानै दिएन। फ्री इन्ट्रीको कारण दर्शकको ओहिरो लाग्यो, यसको अर्को विकल्प संघले सोचेन। प्रतियोगिताको फाइनल पछि भने अप्रत्याशित घटना घट्यो। समापन समारोहको तयारीका लागि काम गरिरहेका एक व्यक्तिले सजाएर राखेको पहिलो, दोस्रो र तेस्रो ट्रफीको टेबल देखेनन् र टेबल खस्यो, जहाँ तीनवटै ट्रफी खस्दा विजेता ट्रफीको तल्लो भाग फुस्कियो र मर्मत गरी विजेता किर्गिस्तानलाई प्रदान गरियो। यो अप्रत्याशित घटना थियो, तर पुरस्कार समारोह अगाडिको यो दृश्यले समापन समारोहलाई केही खल्लो भने पक्कै बनाएको छ।